हजुरले अब कलेजको इन्भाइरोमेन्ट भन्नुभयो, कलेजको अब इन्भाइरोमेन्ट, टिचिङ स्टाइल, कल्चरहरू, अब यसले चाहिँ हजुरहरूको लर्निङ अनि पर्सेप्सनमा चाहिँ कसरी इन्फ्लुएन्स गरेको छ?
कलेजको लर्निङ इन्भाइरोमेन्ट चाहिँ अब कस्तो छ भन्दाखेरि हाम्रो कलेजमा सरहरूले आएर क्लासमा हुन्छ नि, सर पढेर जाने मात्रै छैन क्या, त्यो अगाडि बोर्डमा जुन हाम्रो प्रोजेक्टरले राखेको हुन्छ त्यो पढेर मात्रै जाने, उहाँहरूले बनाएको स्लाइडहरू पढेर जाने मात्रै छैन क्या। त्यो कुरा चाहिँ हाम्रो कलेजमा एउटा खुबी के राम्रो छ भने हाम्रो कलेजको जुन टिचिङ स्टाफ्स हुन्छ नि उहाँहरूले अनि नन टिचिङ स्टाफ्स उहाँहरूले चाहिँ एउटा के वातावरण बनाउनु भएको छ भने कलेजमा आउनुभयो, सरहरू नै आउनुभयो भने पनि उहाँहरूले जब पढाउनु थाल्नुहुन्छ नि स्टुडेन्टसँग इन्टरेक्सन गर्नुहुन्छ क्या। उहाँलाई थाहा छ क्या, टिचरलाई थाहा हुन्छ क्या स्टुडेन्ट को स्टुडेन्ट पढिरहेको छ को पढिरहेको छैन भनेर। सोध्नु थालेपछि हामी आफै अवेर भएर हेर्छौँ नि त के पढाउँदै हुन्छ सर, बिचमा ठ्याक्क क्वेसन गरिदिनुहुन्छ कि होइन। त्यो हुँदा चाहिँ त्यो टु वे इन्टरेक्सन हुन थालेपछि चाहिँ त्यो पढाइको इन्भाइरोमेन्ट आफै चेन्ज हुँदै जान्छ क्या। त्यो मान्छेलाई जबसम्म भित्रबाट हुन्छ नि टिचरले जबसम्म सपोर्ट गर्दैन त्यो फर्र पढाएर गयो भने हामीलाई पनि इन्ट्रेस्ट लाग्दैन क्या, साथीसँग गसिप गर्न मन लाग्छ क्या। तर त्यही कुरा हामीलाई सोधिरह्यो भने हामीलाई इन्ट्रेस्ट लाग्ने कुरा छ भने हामी सुन्छौँ नि त, हो त्यो सोधेपछि इन्ट्रेस्ट लाग्छ क्या।